खोजेको के हो त्यो चाहिँ जानेनौँ भने, जाने त्यो दिनदेखि जानियो भने कुनै जान्न बाँकी रहँदैन। मैले अस्ति सुरुको दिन निवेदन गरेको थिएँ, महात्मा नारदजीका चारवटा शिष्य भए, जसमध्ये यिनी महत्त्वपूर्ण शिष्य हुनुहुन्छ विदुरजी, ध्रुवजी। यहाँ मैत्रेय महर्षि भन्नुहुन्छ, हे विदुर, एक दिन खेल्दै खेल्दै जाँदा उत्तमलाई पिताको काखमा बसेको देखेपछि ध्रुवजीलाई पनि इच्छा लाग्छ, उहाँ पनि सहजै पिताको काखमा जान चाहनुहुन्छ। त्यही बेला आमाले भन्नुहुन्छ, हे ध्रुव, त्यो आसनमा, त्यो गद्दीमा बस्ने अधिकार जो मेरो गर्भबाट जन्मेको छ त्यसलाई मात्रै छ। यदि चाहन्छौ भने तपसा आराध्य पुरुषं तस्यैव अनुग्रहेण मे, भगवान परब्रह्म परमात्मा नारायणको आराधना गर, तपस्या गर, उहाँलाई प्रसन्न पारेर मेरो गर्भमा जन्म लिय, अनि बल्ल मेरो छोरो भएर आएपछि मात्र तिमीले यदिच्छसि नृपासनम, त्यो राज्य आसन चाहन्छौ भने, राजाको आसन चाहन्छौ भने मेरो को जसले आज बिहान सम्झिनु भयो उहाँले हात उठाउनु त हिजो सिकाएको, कसैले सम्झिनु भएन। हिजो जोगीले भन्नु यहीँ सिद्धियो, यहीँ छोडेर जानुभयो, एउटै आमाले गर्नुभएछ, बस दुईजना तिनजनाले, बस यति। हिजो मैले त्यत्रो दुःख गरेर सिकाएँ, कामै भएन। जोगीले भन्ने हो भनौँ, हामीले आफ्नो सुर छोड्दैनौँ भन्नुभयो। त्यो सुन्दर स्वरूपको चिन्तन हृदय कमलमा धारण गरेर उहाँले भगवानको भजन गर्न थाल्नुभयो। वृन्दावन गएर जमुनाजीका किनारमा 5 वर्षको बालक हुनुहुन्छ, सानो सानो एउटा लङ्गौटी लगाउनु भएको छ, अरू खासै कपडा केही पनि थिएन। घरबाट झोलो तुम्बा बोकेर जानुभएको थिएन, आमाले पैसा दिनुभएको पनि थिएन, खाजा दिनुभएको पनि थिएन। एक्लै रिसले हिँडेको छेत्रीको छोरो जानुभयो। अब 3-3 दिनमा भएर खानुहुन्छ। यम सप्तरात्रम प्रपठन पुमान पश्यति खेचरान। मन्त्र जो प्रदान गर्नुभएको थियो यो अचल ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र होइन, यो चाहिँ अब विशुद्ध मन्त्र हो। आज गायत्री मन्त्रको दुरुपयोग भएको छ, अरू मन्त्रको दुरुपयोग भएको छ। मन्त्रमा हामीले विश्वासै गर्दैनौँ। यो चाहिँ महामन्त्र हो, यो मन्त्र सार्वजनिक रूपमा नभन्नु भन्नुभएको छ। तर यो मन्त्र अचल सबै भजन गाउने चलन आएको छ। यसको यहाँ गोप्य मन्त्र भन्नुभएको छ, पदगाम नखमणि श्रेण्य विलसद्गाम समर्चताम हृत्पद्ममर्क कर्णिका दृष्ट्य। हृदय कमलमा भगवानको सुन्दर स्वरूपको ध्यान गर्नुभएको छ, यही विशुद्ध मन्त्र जप्नु भएको छ। मन्त्र त हामी सबैलाई मिलेको छ, सबैजनासँग मन्त्र छ, तर त्यो मन्त्रमा श्रद्धा छैन, त्यो मन्त्रमा प्रेम छैन, त्यो मन्त्रमा विश्वास छैन। अनि मन्त्रले के काम गर्छ? एउटा साना बच्चाले पनि मान खोज्छ, हजुरसँग सम्मान खोज्छ। हामीले मन्त्रमा सम्मान गरेनौँ भने त्यो मन्त्रले काम गर्दैन। यहाँले आज मानसिक रूपमा अरू पूजा गर्ने सामान थिएन, मनमा नै भगवानको पूजा गर्नुहुन्थ्यो, मानसिक आराधना गर्नुहुन्थ्यो। त्यस पछाडि यही मन्त्र जपेर निरन्तर सबै मन चित्तवृत्ति हटाएर हृदय कमलमा पुर्याएर भगवानको सुन्दर स्वरूपको ध्यान गर्नुभयो, निरन्तर ध्यान गर्नुभयो। नारदजी हरिनाम गाउँदै नारायण नारायण गाउँदै अब जानुहुन्छ। राजा कहाँ यो समाचार पुर्याइदिनुहुन्छ, तिम्रा छोरा गए, अब तपस्या गरेर के न के प्राप्त गर्दछन्। नारायण नाम परम दुर्लभ नाम हो। एकचोटि श्रीमन नारायण नाम सङ्कीर्तन गरौँ।
नारायण नारायण भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 भजमन नारायण
जुन भगवानको सुन्दर ध्यान उपदेश गर्नुभएको थियो त्यही ध्यान गर्नुभयो। निरन्तर मन्त्र जप गर्दै हुनुहुन्छ। त्यो ध्यानले शङ्खचक्रम गदा पद्मै रविव्यक्त चतुर्भुजम, शङ्खचक्र गदा पद्म धारण गर्नुभएको चतुर्बाहु पीताम्बरधारी भगवान श्रीहरिको निरन्तर ध्यान गर्नुहुन्छ। अभ्यास गर्दा गर्दै भगवान भेट्टाउन धेरै बेर लाग्दैन, भगवानमा ध्यान लाग्न धेरै बेर लाग्दैन, तर भित्र अरू चिज हुन हुन्न। ध्रुवजीका भरि भित्र कुनै भारी थिएनन्, अरू कुनै पापले समातेको थिएन, तापले समातेको थिएन, उहाँको मन विशुद्ध थियो, पाप तापहीन ध्रुवजी हुनुहुन्थ्यो। श्री भक्तवत्सल भगवानको एक महिनासम्म यही गर्नुभयो। पहिलो महिना त्यसो गर्नुभयो, अर्को महिना गइसकेपछि 6-6 दिनमा, अब त्यो पनि ढिलो भयो, उहाँलाई बाहिर जान इच्छा हुन छोड्यो। 6 दिनमा एकचोटि जल मात्रै पिउन थाल्नुभयो। दोस्रो महिना लागेपछि 6 दिनमा एकचोटि जल पिएपछि महिनामा कतिचोटि खानुभयो? महिनामा 5 पटक जल पिउनु भयो। त्यसका लागि पनि धेरै टाढा लाग्थ्यो। त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्त बदरासन आत्मवृत्त्यनुसारेण मासम निर्चय। दोस्रो महिना लागेपछि 6-6 दिनमा जल पिउनु भयो। तेस्रो महिना लागिसकेपछि 9-9 दिनमा जल पिउन थाल्नुभयो। तृणपर्णाद विस्तीर्णे कृतान्नो व्यर्चयत व्योम। दोस्रो महिनामा घाँस पत्ताले काम चलाउनु भयो। तेस्रो महिनामा 9-9 दिनमा जल पिउनु भयो। 14 दिन लागिसकेपछि 12-12 दिनमा एकचोटि हावा पिउन थाल्नुभयो। अरू बेला श्वास बन्द गर्न थाल्नुभयो, केवल वायु मात्रै पिउन थाल्नुभयो। त्यो पनि 12 दिनमा एकचोटि, महिनामा 2 पटक मात्रै। वायु वक्षोजित श्वासो ध्यायन देव मधारयत पञ्चमे मास्यनुप्राप्त जित श्वासो नृपात्मज। पाँचौं महिना लागिसकेपछि उहाँले श्वासमाथि विजय गरेर श्वास रोकेर भगवानको ध्यान गर्न थाल्नुभयो। हृदय कमलमा, आफ्ना हृदय आकाशमा परब्रह्म परमात्मा भगवानको स्वरूप ध्यान गर्नुहुन्छ। ध्यान ब्रह्म पदैकिन एउटा गोडाले मात्रै टेक्नुहुन्छ, अझ एउटा अङ्गुठाले मात्रै टेक्नुहुन्छ र वृक्ष जस्तै ठाडो हुनुभएको छ। कुनै हलचल छैन शरीरमा, शरीर तेजोमय दीप्त शरीर भएको छ, टपक्क बलेको शरीर छ। आधारम महदादीनं प्रधान पुरुषेश्वरम यदैक पादेन स पार्थिवार्भक स्तब्धौ तदङ्गुष्ठ निपीडिता मही। पृथ्वीले त एउटा गोडाले टेकेको पृथ्वीलाई थाम्न गाह्रो भयो, पृथ्वी काप्न थालेन्। स्वर्ग इन्द्रादि देवताहरू डराए। आज यिनको तपस्या देखेर सूर्य चन्द्रमा आदि सबै डराउँछन्। सबै डराएर भगवानसँग स्तुति गर्छन्। भगवान कहाँ पुगेर नैवं विदामो भगवान प्राणरोधम। केवल ध्रुवले मात्रै प्राण रोकेका छैनन्, आज हाम्रो प्राण रोकिन थालेको छ। हामी प्राणविहीन अवस्था हुन थालेका छौँ, संसार प्रलय हुने अवस्थामा गएको छ। छिटो तपस्याबाट निवृत्त बनाउनुहोस्। प्राप्ता भयं त्वां शरणं शरण्यम। आज हजुरका शरणमा छौँ, बचाउनुहोस्। भगवानले भन्नुहुन्छ, देवता तिमीहरू नडरा, कसैको पद खोजेको छैन ध्रुवले, उनले तिमीहरू कसैलाई खोजेको होइन। दौत्तान पादिर मयि सङ्गतात्मा। संसारमा अरू चिज खोज्नेलाई डर हुन्छ, जसले भगवान खोज्ने हो तिनीहरूसँग कसैसँग डराउँदैनन् तिनीहरू, र उनीहरू भगवान खोज्नेसँग अरू कोही डराउनु पनि पर्दैन। मयि सङ्गतात्मा, उनको मन पूर्ण रूपमा मेरा भित्र लागेको छ। ध्रुवले मलाई प्राप्त गर्न चाहन्छन्। हे देवता हो, अब ध्रुवले मेरो दर्शन होइन, ध्रुवले त मलाई हृदयमा बन्दी बनाएर राखेका छन्, अविच्छिन्न मेरो स्वरूपको चिन्तन गर्दछन् ध्रुवले। अब म ध्रुवको दर्शन गर्न जाँदैछु। यहाँ सुखदेव स्वामीजी भन्नुहुन्छ, सबै श्रिया योग विपाक तीव्रया हृत्पद्मकोशे स्फुरितं तडित प्रभम। भगवान गरुडजी माथि चढेर मधुर वनम भृत्य दिदृक्षया गतः। यहाँ दिदृक्षया भन्नुहुन्छ मैत्रेय महर्षिले। भगवान ध्रुवलाई देख्न जानुभयो, ध्रुवको दर्शन गर्न जानुभयो, ध्रुवलाई दर्शन दिन होइन। यो शब्द, यही शब्दमा आचार्यहरूले धेरै भाव पोख्नु भएको छ। एउटा यस्तो शब्द छ, भगवानले दर्शन गर्न जानुहुन्छ। भगवानका लागि दर्शनीय बने ध्रुव। हिजो घरमा उपेक्षा भएर पिताले जसलाई चिनेनन्, माताले जसलाई चिनेनन्, उभे भएर हिँडेका धेरै महिना भएको छैन, 6 महिना पनि भएका छैनन् भगवान खोज्न थालेका। हामीले कति वर्ष भयो भगवान खोज्न लागेको? भगवान खोज्न थालेको कति वर्ष भयो? उभिनु भएको छ। सानो भर्खरको 5 वर्षको बालक अत्यन्त सुन्दर, भगवानले देख्दै काखमा लिन मन लाग्छ, भगवानले उठाउन चाहनुहुन्छ, तर तेजोमय दीप्त शरीर छ। भगवान बाहिर गए जानुभएको छ, उनी बाहिर हेर्दैनन्, उनले श्वास जितेका छन्, हृदयमा भगवानको स्वरूपको चिन्तन गर्दछन्। मधुर्वनं नृत्य दिदीक्षया गतः, मधुर्वनं नृत्य दिदृक्षया गतः सहस्रशीर्षापि ततो गरुत्मता तएव मुत्सन्न भया उरुक्रमे कृतावनामा प्रयुस्त्रिविष्टपम। त्यो पनि आकाशमा देवतालाई देखाउँदै देखाउँदै भगवान जानुभयो अरे। सबैले सोध्छन् कहाँ जान लाग्यो? म ध्रुवको दर्शन गर्न जान लगाएको। इन्द्रादि देवताले ब्रह्मादिले देख्छन् भगवान कहाँ सवारी हुँदैछ, गरुडजीमाथि गरुडजीले सामगान गाउँदैछन्, भगवान जाँदै हुनुहुन्छ, म ध्रुवको दर्शन गर्न जाँदैछु। आउनुभयो। सबै धिया योग विपाक तीव्रया हृत्पद्मकोशे स्फुरितं तडित् प्रभं तिरोहितं सहसैवोपलक्ष्ये बहिस्थितं तदवस्थं ददर्श। अब मेरो कुनै उपाय छैन, भित्रबाट भगवान अन्तर्ध्यान हुनुभयो। जो हृदयमा बन्दी बनाएर राखेका थिए भगवानलाई, भगवान भित्रबाट हट्दिनु भयो। भगवान भित्रबाट हट्ने बित्तिकै ध्रुवजी छटपटी हुन्छ, उहाँ बाहिर आँखा छटपटिन्छ, बाहिर हेर्नुहुन्छ त त्यो भित्र हृदय आकाशमा ध्यान गरेको परब्रह्म परमात्मा भगवान श्रीहरि सामनेमा शङ्खचक्र गदा पद्म धारण गरेर विराजमान हुनुहुन्छ। त्यो सुन्दर देखेर हेर्छ, सरसरी गदगद हुन्छन्। अब उनले के गर्ने भन्ने जान्दैनन्। अब हात जोड्छन्, वन्दना गर्दछन्, बोल्न आउँदैन, बोल्न के जानेका छन् र? भगवानको स्तुति गर्न, प्रार्थना गर्न केही पनि आउँदैन। तद्दर्शनाने नागत साधसक्षिता भवन्दताङ्गं विनमय्य दण्डवत। लौरो जस्तै सुतेर साष्टाङ्ग गरे। साष्टाङ्ग चाहिँ लौरो जस्तै भएर साष्टाङ्ग गर्नुपर्छ। म लौरो मात्रै हुँ प्रभु, हजुरको साधन हुँ, मैले गर्नेवाला केही पनि छैन। कृताञ्जलिं ब्रह्ममयेन कम्बुना पस्पर्शबालं कृपया कपोले। गालामा भगवानले शङ्ख छोइदिनुहुन्छ। यिनी बोल्न जानेनन्, ज्ञानमय जो शङ्ख हो त्यो गालामा छोइदिनुहुन्छ। छोइने बित्तिकै उनका भित्र त्यो भगवत भाव प्रकट हुन्छ। सबै तदैवं प्रतिपादितां गिरं दैवीं परिज्ञात परात्म निर्णय। परात्पर भगवानलाई जानेका थिए, बुझेका थिए, प्राप्त पनि गरे, त्यो प्रकट गर्ने सामर्थ्य थिएन, त्यो पनि भगवानले प्रदान गर्नुभयो। अब ध्रुवजीले स्तुति गर्नुहुन्छ भगवानको। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरस्वधाम्ना अन्यांश्च हस्तचरण श्रवणं त्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। हे भगवान, मेरो हृदयमा पसेर मेरो प्राण शक्ति हजुरले जागृत गराएर ममा बोल्न नसक्ने म लाटो, मेरो प्राण शक्ति हजुरले जागृत गराएर बोल्ने सामर्थ्य ममाथि जो हजुरले प्रदान गर्नुभयो। हे ऋषिकेश, मैले हजुरलाई बारम्बार, हे परम पुरुष, हे नारायण, हजुरले मैले बारम्बार वन्दना गर्दछु।
खै कोनी केमा हो संसार भुलेको, खै लान्छन् खोलामा। बोल बालकृष्ण भगवानको। हाड र मासुमा छाला लिपेको, हाड र मासुमा छाला लिपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हो तिमी को हौ छैन चिनेको, म को हो तिमी को हौ छैन चिनेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको। जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
श्री रामचन्द्र भगवानको, श्री भक्तवत्सल भगवानको आउनुभएको थियो।
जय।
भगवान राजा 3 जन्म घुम्दै घुम्दै ब्राह्मण हुनुभएको थियो, तर भजनका बलले कहिले पनि दुर्गति हुँदैन। हेर्नु, अहिले जपेका मन्त्रका जपका फलले हामीले अहिले नै भगवत प्राप्ति गर्न नसके पनि त्यो नासिन्न, त्यो खेर जाँदैन। अर्को जन्म भयो भने, अर्को जन्म भयो भने अवश्य मुक्ति हुन्छ, सद्गति हुन्छ। तर विश्वास हुनु पर्यो, भगवानमा विश्वास हुनुपर्छ, मन्त्रमा भगवान नाममा निष्ठा हुनुपर्छ, अवश्य भगवानले रक्षा गर्नुहुन्छ। रक्षस्यति मे विश्वास, यही विश्वासका कारणले नै भरतजीले तेस्रो जन्ममा ब्राह्मण शरीर पाउनुभयो। म पहिला राजा भएँ, धेरै बाठो भएर बिग्रेँ, अब बाठो बन्दिनँ, लाटो बन्छु भनेर यहाँले आफू जानी जानिकन पिताले 6 महिनासम्म गायत्री पढ्न लगाउनु भयो, गायत्री मन्त्र सिक्नु भएन यहाँले। अन्त्यमा माता पिता मरेर गइसकेपछि दाजुभाइहरूले त्यस्तै काम गराए। भरतजीका चरित्रको कथा धेरै हजुरहरूलाई आउँछन्। उहाँमा पूर्ण ज्ञान थियो, तर त्यो ज्ञान बाहिर प्रकट गर्नु भएन। उन्मुक्त रूपमा घुम्नुहुन्थ्यो, कहीँ केही मिले खानुहुन्थ्यो, नभए राम राम गर्नुहुन्थ्यो। उहाँलाई भजनसँग मतलब थियो, अरू वस्तु कुनै वस्तुसँग मतलब थिएन। भगवान पाए उहाँलाई हुन्थ्यो। घुम्दै घुम्दै।